र भने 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 मानिन्न भने तपाईँ शान्ति राम्रो मान्छे
त्यस्तो भन्नु हुँदैन के बिन्दास,
खै नाटक नगर।
दुईजना बिच भोलि बिहे गराइदिन्छु मैले।
त्यस्तो भन्नु हुँदैन के, सुन न, त्यस्तो भन्नु हुँदैन नि।
नभन, त्यस्तो बोल्नु हुँदैन क्या तिमीहरूले।
भोलि
अँ भएन यार।
पञ्चे बल्ल भोटे भयो भरत दाजुको र शान्ति बसालको फोटो उठाएर भोलि पञ्चे बाजामा नाच्छु मैले भोलि।
बरु साबित दिदीसँग बिहा गरिदिन्छु भन्, अहिलेसम्म डिभोर्स आएन भन्नु मिल्छ यार, जे पाए त्यसै नबोल्न बिन्दास यार।
ए छोडिदिउँ, ए यसो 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 सजायको भागीदार म हुन्छु भोलि
अब भोलि बिहानै यही सानो कुरालाई अब कत्रो फेरि अर्को इस्यु बन्छ, प्लिज।
नै। त्यो हुँदैन, त्यो मिल्दैन।
होइन बन्न दिनु, त्यो त केही छैन, हामी गलत छैन भने बन्न दिदिनु।
शान्ति दिदीको र भरत दाजुको भोलि बिहान 6 बजे फोटो उठाएर पञ्चे बाजामा म नाच्छु, त्यति मात्र, केही पनि जान्दैन मैले,
ए पागल।
त्यति मात्र, केही पनि जान्दैन।
म कहाँ जाऊँ? अनि गाइस सबैजना 347 जना हुनुहुन्छ। स्पेसल अनाउन्समेन्ट, मेरो साथी अनिता श्रेष्ठको सिनामङ्गलमा पार्लर छ, उसले चाहिँ बबाल फेसियल गर्छ। फेसियल मात्रै नभएर cleansing, treatment, eyelashes, eyebrow, lips, nail अनि सबै गर्छ। सबैजना त केटाहरूको चाहिँ फेसियल र कलर गर्छ, केटाहरू पनि जान सक्नुहुन्छ। मेरो फर्स्ट भिडियोमा उसको नम्बर पनि छोडेको छु, गएर उसलाई चाहिँ साथ सपोर्ट गर्नु, एकदम राम्रो काम छ, एकदम मेहनती मान्छे। अनि शान्ति दिदी पनि नेपाल आएर फेसियल गर्न जानु नि त्यहाँ फेरि।
म हिजो
ल ल।
म त्यहाँ हिजो गएको थिएँ त, सिनामङ्गल गएको थिएँ म त्यो पाराहाल चोकमा।
पैसा सही केही पनि पर्दैन। भरत दाजु र शान्ति पछाडिको उत्योबाट बच्चा जन्मिएको चाहिँ ऊ बिकौती खाने बेलामा चाहिँ गीता सुनेर जान्छ।
अब भोलि युट्युबले
भरत दाजुको र शान्ति पछाडिको बिकौती खाने भनेको गीता सुन्नार अनि विपसा खत्रीले कठैभरि भन्छ, डिपी चोरले आफै भन्छ।
पागल।
चुप चुप।
बोलेको।
तिमीहरूले दिनकै फेरिकन बिहानै अर्कोसँग बिहा गरिदियो आज, होइन?
अँ के बिहान अमेरिकासँग बिहा गर्दै के हाम्रो शान्ति दिदी के दसजनासँग बिहा गर्ने जस्तो लाग्यो कुत्ता। बिहान शान्ति दिदीको अमेरिकाको केटासँग बिहा गर्ने फिक्स भएन।
अनि आकाशले चाहिँ त्यो शान्ति दिदीको र भरत दाजुको गर्भबाट जन्मेको बच्चालाई चाहिँ पढाउँछ 10 वर्षसम्म आकाशले।
हँ?
सबैजनालाई नमस्कार है। म चाहिँ के ब्याउती खान के भन्नुहुन्छ? के को ब्याउती है खाने?
तिमी गीत गाऊ के सानो, तिम्रो गीत सुन्न एकदम आतुर छौँ, गीत गाऊ सानो, यहाँ माहौल एकदम गन्दा छ, गीत गाऊ।
यहाँ कुरा सुन्न रमाइलो भएछ के कुरा गर्ने हो के?
होइन एउटा गीत गाऊ त, एउटा के गीत गाऊ भनेपछि ब्रेकअप वाला गीत गाऊ त सानो।
छोडिदिनु, छोडिदिनु गीत सित खल्ली बल्ली कुरै गर्ने होइन।
होइन अँ हामी त गीत सुन्ने, अब यो खल्ली बल्ली यो ताइनो तुइको कुरा सुने टाउको देखा बिहानभरि। म चाहिँ मेरो बहिनीको गीत सुन्न चाहन्छु अनि अरू पनि गीत सुन्न चाहन्छु, एउटा गीत गाऊ त सानो।
एउटा गीत गाइदियो गीता, अनि कुराकानी हुन्छ।
तपाईँ नाच्नु अनि म गीत गाउँछु ल, उठ्नु छिटो।
अँ बिन्दास उठ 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 उठ, अँ उठ।
म थकिलाइरहेको छु कि पागल।
आमा अरूको बोर्डमा त खुब नाच्छस् त नि, उठ।
ल मेरो डार्लिङको प्रेममा नाच्दिन्छ नि।
ल ल ल ल उठ ल
ल ल म गाउँछु है।
ल।
हे चरीले काफल टिप्यो, खानालाई हो कि खुवाउन, मायाले रुमाल झिक्यो, रुनलाई हो कि रुवाउन, खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु।
यार बिन्दास ओए
गीतै पुरा भएन भाइ।
अँ मैले नाचेको हेर्न त्यहाँ अरूसँग नाच्दाखेरि त पुरै नाच्छस् त नि, किन तल पुग्न?
म त तल पुगेछु है, कुटु कुटु भन्दा।
के रे बहिनी एउटा बिहेको गीत गाइदेऊ न यार, मलाई कस्तो सुन्नु मन लाग्यो बिहेको गीत।
ए हजुरले नि बिहे गर्ने सुर गर्नु है क्या?
अँ के एउटा गीत गाइदेऊ त, भोलि बिहान मेरो बिहे पनि हुन सक्छ।
ए हे पिपलुलाई खाँचो भो बराबर छोड्नै पर्छ माइतीको घरमा, माकुर माकुर घर देवी थान
फेरि खाऊ भने जाऊ सुन्नु।
परेवा माकुर माकुर गर्ने सुर, देवी थानका परेवा माकुर माकुर घर, यसपालि त मेरो नि बिहे गर्ने सुर, यसपालि त मेरो नि बिहे गर्ने सुर। ल भयो।
कति राम्रो गाउँछ।
बिहे त गरे, भान्जा भान्जी जन्माउने कुरा गर न, अब बिहे त पहिल्यै गरे त नि।
होइन कि मेरो लागि अनि भरत दाईको लागि गीत गाउनु ला हो कि मैले।
मेरो भोइस होइन के, यस्तो हो कि दादा, मेरो भोइस उहाँको गीत हो कि उहाँले भन्नुभएको के।
बहिनीको भोइस मेरो चाहिँ एक्सपिरियन्स हो कि।
Thank you.
ल सानो अरू पनि गीत गाउ त।
Thank you.
यहाँ अरू बोल्दा बोल्दा मेरो पारो तातिसक्यो।
कुरा गर्ने हो कि?
होइन, कुरा गर्दा गर्दा बिहानदेखि नै सानो बिहानदेखि पारो तातिर।
कुरा गर्ने हो कि?
I want your song यार, अरू म केही सुन्नु छैन, म पागल भइसकेँ यहाँ। गीत गाउ त यस्तो राम्रो।
तपाईँको नि ल।
कस्तो मिठो स्वर छ है यो बहिनीको।
अबै क्या दामी छ दिदी होइन। म इनकेस म अगाडि बढेँ भने चाहिँ बहिनीलाई पनि अगाडि बढाउँछु म चाहिँ, त्यो चाहिँ मैले सोचिरहेको छु।
लैजानु पर्ने हो क्या एकचोटि चाहिँ।
उसले गीतै निकालिसकेको छ नि।
एउटा गीत निकालेर हुन्छ दादा?
नाइ नाइ छैन।
प्लिज।
फेरि बिहा भएको ब्रेकअप।
मेरो स्वर हो, उहाँको त्यो उस हो के, मैले गीत गाउने उहाँको त्यो।
ल तिम्रो स्वर मेरो एक्टिङ। ल म म्युजिक भिडियो गरिरहेको छु तिम्रो गीतमा। ल हेत्तेरिका यो बडा मारेन दिदी आउनु न माथि, कतिचोटि तान्नु।
प्रेम सम्बन्ध कहिले पनि नटुटोस् के।
के भन्छ फेरि पागल।
दिदी कुरा त सुन्नु भएको नि होइन? कुरा कहाँ पुगिसक्यो दिदी, तपाईँ त छुट्नुभयो।
ए कुरा काहीँ पनि पुगेको छैन। यहाँ मेरो शान्ति दिदीको र यहाँ भरत दाजुको चाहिँ बिहे भोलि गराइदिन्छु मैले। यहाँ म त्यो पञ्चे बाजामा मैले भोलि नाच्ने हो, त्यति नै
हेत्तेरिका। हो भने।
होइन। अब बिहे गराइदिन्छु होइन, मैले बिहे गराइदिन्छु।
पागल के के बोल्छ बोल्छ यो पागल।
ल ल गीता गीत गाउ त। अनि अर्को कुरा, बडा महारानी दिदीको छोरी यस्तो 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 दामी दामी फ्लावर तपाईँलाई घर डेकोरेसनको लागि यस्तो दामी दामी होइन। मैले अघि पनि दिदी म त झुट बोल्ने मान्छे होइन, तपाईँले भन्दाखेरि चाहिँ हल्का पाटाङ पुटुङवाला रोजहरू बेच मतलब बनाउँछ होला भन्ने सोचेको थिएँ। उसको आइडी पनि मैले हेरेँ, यस्तो दामी दामी फ्लावर्स कसम भनेको गाइस, घर डेकोरेसनको लागि या रुम डेकोरेसनको लागि तपाईँलाई चाहिएछ भने चाहिँ अर्डर गर्नु है, बबाल छ।
मैले लेखिदिइसकेँ अस्ति नानीको।
मैले पनि मगाएको हो र, मैले त आज मात्रै थाहा पाएको दिदी, कस्तो दामी छ फेरि।
त्यहाँ चाहिँ अझ यति तिर्न थियो अब।
त्यो तिरौँला पछि।
होइन, त्यो नमिलेर हो कि होइन, मैले एक्चुअली लिएको, मैले 3000को लेखिदिएको थिएँ मैले।
के
3000को लेखिदिएको हो मैले नानीको हो। अनि
3000मा चाहिँ कतिवटा लिनुभयो दिदी?
खै एउटा बहिनीको त्यसै दिन बर्थडे परेर रहेछ, कसलाई दिउँ कसलाई दिउँ भनेको एउटा बहिनीको बर्थडे रहेछ नि, त्यही पठाइदिएको।
कस्तो दामी, कस्तो दामी। फेरि मैले त दिदीले भन्दाखेरि चाहिँ ठिकै नर्मल सर्मल होला। बिन्दासले पनि किने भनेपछि गाइस कति राम्रो बनाउँछ होला बहिनीले, सोच अब बिन्दासले किन्नु अरे। ओ my God, म ढलेँ अब।
अनि तिमीलाई चाहिँ नि कुन कुन मन पऱ्यो फुल चाहिँ तिमीलाई?
मलाई चाहिँ एउटा चाहिँ त्यो लहरावाला थियो नि।
अँ, त्यही त हो नि, मैले लेखिदिएको त। अँ अँ, हजुर हजुर, त्यही पठाइदिएको त्यो बहिनीकोमा बर्थडेमा हो भने।
त्यो, अनि फेरि मेरो समवन स्पेसल आउँदाखेरि चाहिँ बुके पनि म लिन्छु। अब कन्ट्याक्ट अब चाहिँ थाहा भयो नि त मलाई पनि।
अघि त्यो नेचुरल बुके भन्दा त ए सरी, त्यो लिन नै सजाउनु हुन्छ नि है।
एकदम राम्रो नि नेचुरल बुके, तपाईँको 5देखि 6 दिनमा उइलिन्छ, त्यसको कामै छैन। त्यो लियो भने त लाइफ टाइम। त्यो होइन दिदी, ठिक हो त्यो। मैले एयरपोर्टमा अहिले जति पनि देखाएको छु नि, म त एयरपोर्टमा फेरि दाइलाई लिन जानुपर्छ, भाइलाई लिनु जानुपर्छ। एयरपोर्टमा म जति धेरै कोही जाँदैन नि त। त्यहाँनिर अहिले सबैले आर्टिफिसियल लिएर जान्छ क्या। त्यसमाथि पनि नानुले बनाएको चाहिँ एउटा छुट्टै स्टाइलिस रहेछ कि, नेचुरल काम छैन अरे, के भन्छ, नेचुरल काम छैन हो, सही हो।
नेचुरल।
नेचुरल त साला पैसा मात्र वेस्ट हो क्या गाइस।
700 800 लिन्छ है एयरपोर्टमा त हजारै लिन्छ क्या भित्र त अझै।
एयरपोर्टमा हजारै लिन्छ।
उम्,
त्योभन्दा बरु के अरे त्यो एउटा आफ्नो बहिनीको एउटा मेहनत पनि भयो, नेपालमा बसेर केही गर्छु पनि भनेर त्यस्तो मेहनत, फेरि मेहनत पनि कस्तो गर्दो रहेछ, पढ्दो पनि रहेछ उसले, 3-4 घन्टा टाइम निकालेर गर्दो रहेछ कि।
बच्चाले कस्तै राम्री छ नि नानी।
मलाई त कसम भनेको यस्तो मेहनत गर्ने मान्छेले त दिदी म त त्यहीँ पुगेर म कसम भने मलाई कस्तो सहयोग गर्नु मन लाग्छ, कसम भने मेहनती मान्छेलाई त म लास्टै सहयोग गर्नु मन लाग्छ। महारानी दिदी, तपाईँ नेपाल आउँदा मलाई यो चाहिँ ल्याइदिनु ल, स्क्रिनसट गरेर राख्नु त।
है,
त्यो त ह्यान्ड पर्फ्युम हो, यस्तो बबाल छ दिदी। होइन, शान्ति दिदीलाई त म त डिमान्ड गरिसकेको छु। म फेरि कस्तो छ नि, मेरो दराजमा वर्ल्डकै पर्फ्युम कलेक्सन, पर्फ्युमको म पागल हो, मलाई अरू केही ल्याइदिनु पर्दैन, पर्फ्युम भएपछि म पागल हो।
मैले स्क्रिनसट गरिसकेपछि त।
हो। दिदी यो ह्यान्डवाला हो है, फेरि बडी स्प्रे होइन, ह्यान्डवाला।
यहीँ पाउँछ हो।
होइन, त्यति साह्रो छिट्टो पनि नहुनु ल दिदी, लिमिटेड मान्छेलाई दिनुपर्छ, लिमिटेड मान्छेलाई गर्नुपर्छ। तपाईँलाई गर्दाखेरि कसैले हात उठाउँदैन नि दिदी, फेरि यो कुरा चाहिँ मैले भोग्या हो। शान्ति दिदी, मैले त यो भोगेको कुरा हो होइन, तपाईँलाई पढ्दाखेरि मान्छेले 5 रुपियाँ दिँदैन नि फेरि।
मलाई त अहिले मैले त साँच्चै गफ दिएको होइन कि म अहिलेबाट होइन कि सानोमा मेरो स्कुलको झोलामा अन्त एउटा हाम्रो कति गरिब साथी क्या, बिचरा दिनभरि काम गर्ने अनि खाना पनि नहुने क्या, अनि तेल चोरेर हाम्रो घरबाट त्यो धान खेतीहरू धेरै गर्ने क्या, तेल अनि चामल चोरेर स्कुलको झोलामा आज किताब बढी छ भनेर स्कुलको किताब हातमा समातेर तेल र चामल हालेर दिन्थेँ कि त्यो आन्टीले अहिले पनि सम्झिन्छ मलाई क्या, नानी नमस्ते भन्नुहुन्छ, मैले नमस्ते गर्नुभन्दा पहिले हो।
कस्तो गाउँछ दिदी, हामी त यसलाई पछि सब।
त्यस्तो कि सानैमा पनि त्यस्तो छुच्चो बानी मेरो त।
हो नि, हो नि। तर म अनि सानैदेखि हेल्प गर्दै आएको हो नि दिदी, मैले यहाँ मिडिया फिल्डमा नदेखाएको मान्छे हो होइन, मेरो त युट्युबमै छ। म त कति 14 यामा दाजु गुड नाइट, म्युटमा राखेँ हजुरलाई भरे दाजु। म चाहिँ कति 14 वर्षको उमेरमा एकजना डोटीको सानो 8 वर्षको भाइलाई क्यान्सर लाग्दाखेरि दिदी कति 80,000 हेल्प गरेको मैले, युट्युबमै छ।
है।
खोक्या होइन, युट्युबमै छ, मसँग छ। मैले डक्टरलाई रिक्वेस्ट गरेर यो भाइलाई जसरी पनि बचाउनु पर्छ भनेर यता सपोर्ट मागेर उता सपोर्ट मागेर मैले 80,000 14 वर्षको उमेरमा है। त्यसपछि त झन् कति छन् कति के दिदी, मैले त्यो सोसियल मिडियामा देखाउँदिनँ मात्रै। एकजना बहिनी छ यहीँ के अरे जोरपाटीमा छ त्यो बहिनी, ऊ चाहिँ हेल्थको एकदम त्यही दिशा गर्ने त्यही पिसाब गर्ने, मतलब के भन्छ त्यसलाई, पाउनु है।
थला परेको भन्छ क्या नेपाली भाषा।
होइन होइन, अहिले अटिजम भन्छ नि, अटिजम लागेको बहिनी, उसलाई मैले कति 15,000।
हजुर।
त्यसपछि मैले पशुपतिमा एकजना आमा हुनुहुन्छ, 12 वर्षदेखि उहाँको लागि चामल तेल घिउ माछा मासु उहाँलाई मैले त्यस्तो कि म भनेको एकदम सानैदेखि त्यस्तो गर्ने मान्छे हो।
त्यही त बोली पनि बोलीमै थाहा हुन्छ कि बडा महारानी है उहाँको के त्यो बोलीमा के त्यो।
अनि धेरै छ मसँग, धेरै छ मैले। फेरि मैले बोलेको होइन, मैले अहिले एकछिनपछि लाइभ काटेर बडा महारानी दिदीलाई तपाईँलाई त्यो लिङ्कहरू पठाउँछु फेरि, सबै मसँग छ। मैले कस्तो गरेको छु, के के गरेको छु भन्ने कुरा चाहिँ म अब यहाँ आएर आफूलाई ठुलो बनाउन पनि चाहदिनँ, ठुलो बनाएर काम पनि छैन, मरेलाई पनि 2 दिनको जिन्दगी होइन। तर मैले सानैदेखि दिदी खै किन हो, एकदम हेल्प गर्न मन लाग्ने। अनि मैले तपाईँहरूलाई अर्को कुरा खुलाउन चाहेँ होइन, मेरो फ्यामिलीले चाहिँ ओम शान्ति धर्म मान्नुहुन्छ होइन। मेरो पार्लर हुँदाखेरि मैले 5 वर्षसम्म भुड्की राख्थेँ होइन, मसँग जति पनि पैसा होस् त्यसको 500 1000 500 1000 गरेर त्यो भुड्को पुरै भर्थेँ। कति महिना 2 महिना 3 महिनामा भरिन्थ्यो। अनि मैले ओम शान्तिमा, ओम शान्ति भनेको एउटा धर्म हो, त्यहाँनिर पनि एकदम दुखी गरिबलाई गर्ने सबै कस्तो राम्रो फन्ड छ क्या त्यहाँ।
हाम्रो त माछा मासुहरू केही पनि खानु नै हाम्रो मामाहरू पनि लिनु नि माछा मासुहरू लसुनहरू पनि लिनु खानु नि त्यसो हाम्रो मामा माइजू पनि हो कि त्यही भएर।
हो, मेरो मम ड्याडीले नि केही खानुहुन्न, माछा मासु केही खानुहुन्न। अनि त्यहाँनिर दिदी मैले पार्लरमा कमाएको 30% पैसा मैले भुड्कीमा राखेर मैले त्यहाँनिर अहिलेसम्म पनि गर्थेँ, गर्छु।
होइन, म चाहिँ त्यस्तो हो। तर मान्छेहरू चाहिँ कस्तो हुन्छ नि, टिकटक लाइभमा आएर आफूलाई राम्रो बनाउन खोज्ने, मुखले ठिक्क पार्ने, देखावटी गर्छन्। मैले चाहिँ अहिलेसम्म देखावटी गरेको छुइनँ, तर मेरो युट्युबमा चाहिँ सबै छ। फेरि देखाउनै पर्यो भने चाहिँ तपाईँहरूलाई मैले पर्सनलमा चाहिँ पठाउँछु, तर देखाउनै पर्यो भने चाहिँ म एक दिन चाहिँ देखाउँछु। मलाई कस्तो भने मान्छेहरूले त्यो जुन भन्छ, जुन सुनाउँछ नि, त्यो चाहिँ मलाई देखाउन चाहिँ मन लाग्छ कि।
बोल्नु न, कस्तो कस्तो।
अरे गीता, गीत गाउन दुई तिनवटा। म त के सोचेको थिएँ भने दिदी, म अलिकति अगाडि बढेँ भने चाहिँ मेरै खर्चमा या मेरो टिकटकको फ्यामिलीले हेल्प गरेर चाहिँ गीताले रेकर्डिङ गरोस्, म चाहिँ मोडलिङ गरोस्। मैले त्यो माइन्डमा मेकअप चाहिँ गरेको छु।
ल,
अब खै भगवान्ले कतिको पुऱ्याउँछन् त्यो चाहिँ पछिको कुरा हो।
पुऱ्याउनुहुन्छ, पुऱ्याउनुहुन्छ।
उसको
हाँस्ने रहेछ। ल।
ल ल, हामी म्युटमा है।
हजुरहरूको कुरा सुनेर बसेको के बडा महारानी नाना नि आउनुभएको छ। हजुरलाई नि मस्त welcome छ अनि नमस्कार छ नाना। अस्ति अस्ति हेर्छु हजुरको लाइभहरू नि। अनि हाम्रो शान्ति दिदी नि आउनुभएको छ, उहाँले नि धेरैलाई हेल्प गर्नुहुन्छ, खुसी लाग्छ। मैले नि भोलि पर्सि गर्ने हो भन्दै गीत गाउँछु ल। उहाँलाई चाहिँ आज यस्तो स्याड सङ सुन्न मन छ र त्यही भएर म त्यही गीत गाउँछु है। म चाहिँ अलिक बिरामी बिरामी छु, त्यही भएर अलि नेपालमै छु। मेरो घर चाहिँ गुल्मी हो, त्यही भएर अलि दिनभरि नै सुत्ने रातभरि नै सुत्ने, त्यही भएर निद नलागेर अहिलेसम्म बसेको भन्नुपर्छ। ल गाउँछु ल। मलाई यो गीत कस्तो मनपर्छ कि बल्ल हिजो आज सुनेको अनि खै ह्याप्पी त ह्याप्पी नै छु, तर मलाई स्याड सङ मनपर्छ।
Same like same to you.
ल। रुने रहेछ अर्कैलाई सम्झे, हाँस्ने रहेछ अर्कैलाई सम्झे, रुने रहेछ अर्कैलाई सम्झे, हाँस्ने रहेछ अर्कैलाई सम्झे, अङ्गालोमा तिमी मलाई टाँस्ने रहेछ अर्कैलाई सम्झे, तिम्रो लागि म त भए बाटैको चौतारी, तिम्रो लागि म त भए बाटैको चौतारी, मुटुमा एकछिन बसेको रहेछ पर्खन अर्कैको लागि, कति अभागी म त कति अभागी, कति अभागी म त कति अभागी, कति अभागी म त कति अभागी, कति अभागी म त कति अभागी। यति नै भन्नुपर्छ, छोटो गाइदिएको।
वाउ, खतरा। अरू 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 पुगेन यतिले।
अब चाहिँ एउटा अब चाहिँ एउटा आमालाई डेडिकेट गरेर आमाको लागि गीत गाउँछ है। पुरानो एउटा पुरानो मुभीको सङ नै हो यो। हामी सानो सानै थियौँ, तर मलाई एकदम धेरै मनपर्छ कि यो सङ। मैले नि आमालाई नभेटे।